हेलो साथी हो, आज म मर्निङ वाक गर्दै यसो बोडेतिर निस्केको। यो बोडे बजारभित्र पस्ने गेट हो। अब यो गेटभित्र पसेर यसो घुमघाम गरेर फर्किनु पर्ला। यो बजारभित्र प्रवेश गरिसकेको छु म। यो भित्रको दृश्य हो। यहाँनिर पोखरी पनि रहेछ, हेरौँ है त पोखरी। यो बोडे बजारभित्रको पोखरी हो। आज पानीको फोहरा चाहिँ छोडेको रहेनछ, नत्र पानीको फोहरा छोडेको देखिन्थ्यो यहाँ। हेरौँ है त भित्र। यहाँभित्र सानो मन्दिर छ, भक्तजन आएर यहाँ पूजा गर्छन्। अलि यहाँ यो एरिया अलिक सानो सानो साँगुरो साँगुरो छ, पुरा घरै घर छ, उतापट्टि पनि घरै घर छ। स्पेस चाहिँ अलिक स्पेस ग्याप चाहिँ थोरै छ, सबैतिर यस्तै घरै मात्रै छ यता। यो हाम्रो यो पोखरीको यो घरहरूको बिचमा, वरिपरि घरहरूको बिचमा यो पोखरी छ। यहाँ बिहान बेलुका दिउँसो मान्छेहरू दर्शन गर्न आउँछन्, पूजा गर्छन्। यताबाट परतिर कमल पोखरी निस्किन्छ। अब म कमल पोखरीतिर पनि जान्छु। यता पनि एउटा सानो पोखरी रहेछ। पोखरीको वरिपरि यस्ता घरहरू, यस्ता सहरहरू छन्। एकदमै खचाखच छन् यताको घरहरू। पुरानो स्टाइलको, पुरानो शैलीको, पुरानो बजार हो यो। यस्तो छ सहरहरू। ल हेर्नुहोस्, बोडे बजारभित्रको यो दृश्य हो यस्तो छ यहाँ। अब म यहाँभित्र एउटा मन्दिर छ, फेमस मन्दिर छ, अझ मन्दिरतिर जाँदैछु। यो 8 नम्बर वडाको वडा कार्यालय हो। यो वडा कार्यालय अगाडि यहाँ महालक्ष्मीको मन्दिर छ। म हजुरहरूलाई यहाँ देखाउँदैछु फुल भिडियो। यहाँ कहिलेकाहीँ यहाँ फिल्म सुटिङ गर्न पनि आउँछन् हिरो हिरोइनीहरू। अस्ति नै म यहाँ घुम्न आउँदाखेरि पल शाह र अर्को हिरोइनीको नाम बिर्सेँ, त्यहाँ सुटिङ गर्दै थिएँ यहाँ यो मन्दिरमा। यो निकै चर्चित छ यो ठाउँ पनि। म यहाँहरूलाई मन्दिरको, महालक्ष्मी मन्दिरको भित्री दृश्य पनि देखाउँदैछु। परेवाहरू टन्नै छ यहाँभित्र। ल हो, यहाँको एकदम चर्चित मन्दिर हो यहाँ। ल परेवाले चारो खाइरहेछ। ल यो मन्दिरको छेउमा रहेको अर्को सानो मन्दिर। यो मन्दिरको नाम चाहिँ के हो बहिनी? ए गणेश, गणेशजीको मन्दिर रहेछ। ल दर्शन गर्नुहोस् यो गणेशजी भगवान्सँग। यो मन्दिर वरिपरिको दृश्य यो पनि हेरिहाल्नुहोस्। कहिलेकाहीँ यता आउनुभयो भने कहीँ कहीँ देखे देखे जस्तो लाग्छ यो ठाउँ त भन्ने हुन्छ तपाईँहरूलाई। ल यो मन्दिर महालक्ष्मी मन्दिरको पछाडिपट्टिको दृश्य। घरै घर छन् यो भित्र।
यही बोडे बजार सिटीभित्र अर्को एउटा मन्दिर छ, यो मन्दिरको पनि दर्शन गर्नुहोला। नाम चाहिँ मलाई पनि थाहा भएन, just I'm capturing video for you guys. ल यहाँनिर हनुमानजीको स्ट्याचु पनि रहेछ। यो बोडेको सबैभन्दा पुरानो, यो भक्तपुरकै सबैभन्दा पुरानो स्कुल भन्दो रहेछ। मतलब यो भक्तपुरको सबैभन्दा पुरानो सहर यही रहेछ बोडे। यहीँबाट भक्तपुरको दरबार स्क्वायर पछि यो बजार सुरु भएको देखिन्छ। यो स्कुल सरकारी स्कुल हो, एकदम ठुलो छ भवन। यहाँको यो बोडे बजारभित्रैको सिटीभित्रैको दृश्यहरू यो यस्तो खच्चा खच्चा घर, घरै घरले भरिया छ बाटो, अनि यता बाहिरको अलिक स्पेस चाहिँ अलिक कम छ। यो बोडे स्कुलको बिल्डिङ हो, ठुलो छ यो वरिपरि। यो यता पछाडिबाट लिएको दृश्य हो। अगाडि चाहिँ मुनिबाट सटरहरू, दोकानहरू रहेछ, क्यान्टिनहरू रहेछ। यो भित्र चाहिँ ठुलो छ स्पेस, वरिपरि बिल्डिङ बनाएको छ, बिचमा ग्राउन्ड छ, एकदम ठुलो छ यो यहाँको। आज हुस्सु लागेर एकदम अचम्मै भएको छ। मर्निङ वाक आएको पुरा चिसो न चिसो भएको छ, गाला चिसो भयो, हात पनि चिसो भयो, तैपनि भिडियो बनाउनु चाहिँ छोडेको छुइनँ। ल हेर्नुहोस् बोडे कस्तो छ भन्थे धेरै साथीहरूले, यस्तो छ है। ल हेर्नुहोस् बोडे वरिपरिको सिटी। अहिले म यो बोडे बजारको नजिकै पर्ने कमल पोखरीमा आइपुगेको छु। कमल पोखरीको दृश्य यस्तो छ। अहिले चाहिँ अब केही देखिँदैन होइन, पछि यो कमल फुलेपछि उम्रेपछि यति रमाइलो हुन्छ। कमलको फुल फुलेर पुरा ढकमक्क यो पोखरी भरि हुन्छ। आज हुस्सु लागेर एकदम अँध्यारो अँध्यारो देखिन्छ। यो यहाँनिर पिपलको रुख छ, ठुलो छ पिपलको रुख। ल यो त 500 वर्षभन्दा बुढो होला यो रुख, अझ धेरै अगाडिको होला। यति ठुलो छ, मैले यति टाढोबाट लिँदा पनि यत्रो ठुलो देखिन्छ। ल यो कमल पोखरी छेउमा रहेको कुमारी मन्दिर जाने बाटो हो। कुमारी मन्दिर ऊ तल छ। यो पनि एकदम फेमस मन्दिर हो। ल म गएर देखाउँछु है कस्तो रहेछ। मन्दिर छेउमा धारा रहेछ, पानी चाहिँ पाइपबाट मात्रै आउने रहेछ, पाइप बन्द गरेको छ धारा। एउटा धारा, दुईटा, तिनवटा धारा छ रहेछ यहाँ। अब तल्लो मान्छेहरू पुरा रमाइलो गर्दैछन् आज मर्निङ वाकमा होला, एक्सर्साइज गर्दैछ मन्दिरको दर्शन गर्दै। यो मन्दिर एकदम पुरानो हो, पुरानो शैलीमै बनेको छ। यहाँ मैले धेरै फिल्म सुटिङहरू गरेको देखेको छु, म्युजिक भिडियोहरू गर्नलाई यहाँ धेरै मान्छेहरू आउँछन्। कुमारी मन्दिर, ल दर्शन गर्नुहोस् यो कुमारी मन्दिरको पनि। ल जय कुमारी माता, हामी सबैलाई आशीर्वाद दिनुहोस्, हामी सबैको रक्षा गर्नुहोस्। ल कुमारी मन्दिर यस्तो छ यहाँको, एकदमै फेमस चर्चित मन्दिर हो यो। यहाँ खोइ के के बेला हो, एकदमै भिड हुन्छ यहाँ, मान्छे पस्ने ठाउँ हुँदैन। आज चाहिँ खुल्लै रहेछ बिहान बिहानै भएर होला, जाडो पनि छ। ल हजुरहरूलाई मैले दर्शन गराएँ, मैले पनि गरेँ। अब घरतिर लाग्नु पर्यो बिस्तारै, निकै निकै माथि आइसकेँ म टाढो। अब गएँ। हस् त हजुरहरूलाई मन्दिर यति नै, मन्दिरको दर्शन गराएँ यति नै आजलाई। अघि म पश्चिम गेटबाट पसेको थिएँ, म अहिले यो पूर्वी गेटबाट बाहिर हुँदैछु, एक्जिट हुँदैछु। अब घर हिँडेको। यो यस्तो गेट यहाँ कति चारवटा रहेछ, चारतिरबाट यो सहरभित्र पस्छ। यो पनि पुरानो सहर, ठुलै रहेछ। यो पूर्वी गेट अगाडिको पिपलको रुख यो यता, ल यो पनि गजबको रुख छ, राम्रो। यो यता सिधै माथि पेट्रोल पम्पतिर जाने बाटो यो साइड हो भने यो साइड चाहिँ यताबाट यो यहाँनिर यो बसहरू देखिँदैछ, बस पार्क यो बोडेको बस पार्क हो यो। यहाँबाट काठमाडौँ बस जान्छ, 15-15 मिनटमा चल्छ यहाँबाट बस। एउटा बस त्यहाँ रेडी रहेछ काठमाडौँ। यो बस पार्क छेउमा रहेको बोडेको नर्थ पोइन्ट मल पछाडिपट्टिको दृश्य यो। चारदो बाटो बोडे, यहाँ चारवटा बाटो छ। बाटो उता नयाँ पुरानो प्लानिङमा जान्छ, ठुलो छ यताभित्र, ठुलो सिटी छ यो भित्र, यो जाने बाटो। यो यताबाट यो बाटो उता काठमाडौँ जाने बाटो हो। यो माथितिर पेट्रोल पम्प छ। यो यता काठमाडौँ जोरपाटी काँडाघारी हुँदै जोरपाटी हुँदै उता चाबेल चक्रपथ कलङ्की यतातिर रत्नपार्क यताबाट जान्छ बस। यताबाट बस हिँडिसक्यो। यो बस पार्क जाने, यो बोडे सहर जाने बाटो, सिटी जाने बाटो यता। यो हो काठमाडौँ भक्तपुर दुइटै जाने बाटो हो यो चाहिँ फेरि यहाँबाट। अनि यहाँको ठुलो बिल्डिङ चाहिँ मल, यो बोडे नर्थ पोइन्ट मल भनेको यहीँ पर्छ, यही हो नर्थ पोइन्ट मल। अहिले बिहानै भएर गाडी त्यति छैन, नत्र यहाँ पनि यस्तो भिड हुन्छ, ट्राफिक जाम पुरा, यहाँ ट्राफिक जाम हुन्छ, बिजी रोड हो यो। यहाँ नयाँ बिल्डिङहरू बन्दैछ। यो उँधो जाने बाटो, भक्तपुर जाने बाटो हो। यो चाहिँ यताबाट बस आयो, स्कुल बस। यहाँ बर्गर हाउस छ यो, सानिमा ब्याङ्क। अब हाम्रो घर जाने बाटो यता काठमाडौँपट्टि, यो काठमाडौँ जान्छ यताबाट सरर लाएर यहाँबाट 10 मिनटमा काठमाडौँ पुगिन्छ। नेलवा राई बाङ्केट यहाँ चाहिँ बिहा, भोज, व्रतबन्ध सबै किसिमको पार्टी यहाँ गर्छ। यो भित्र एकदम ठुलो छ स्पेस। ल, फाइनल्ली मर्निङ वाक गरेर म घर आइपुगिसकेँ। ल है साथी हो, अब तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला मन पऱ्यो भने। मन परेन भने ठिकै छ, no problem, I'm okay. Bye bye, see you again अर्को भिडियोमा।